आज चाहिँ हामी दुईजना भएर थुप्रो काम गऱ्यौँ होइन। अनि काम गर्दा गर्दै घर फर्केर बाटोमा आउँदा आउँदा चाहिँ हाम्रो हालत आज यस्तो बिजोग भयो, यस्तो बिजोग भयो है। भिडियो हेरेर थाहा पाउन सक्नुहुन्छ के के भयो। आज हाम्रो धन्न ठुलो दुर्घटना हुनबाट चाहिँ बच्यो भनौँ न होइन। सो सबैजनालाई मैले स्वागत गरेँ, नमस्ते गरेँ, सबैजनालाई ढोग दिएँ। म चाहिँ डाइरेक्ट कस्तो भने आजकल चाहिँ मेरो छोरा एकदमै बुझ्ने भइसकेको छ नि त। छोरा या त छोरी, छोरी पनि पथरीमा जाँदाखेरि छोरीले पनि एकदमै धेरै बुझ्छिन्, सपोर्ट गर्छिन्। अनि के भयो भने हामी चाहिँ उनीहरू चाहिँ आफ्नै तालमा मोबाइल हेरिरहेको थिएँ। अनि लास्टमा चाहिँ भिडियो गरिदिन्छु भन्दै थिएँ, ख्याल ख्यालमै भिडियो राम्रो बनाइदिएछन् क्या। अनि यसो हेर्छु त है, भिडियो त राम्रो बनाइदिइरहेको छन्, मैले बनाऊ भनेको पनि होइन, अनि छोराछोरीले बुझेर बनाइदिएको भिडियो किन नहालिदिने होइन। फेरि पछि पछि सपोर्ट गर्न छोड्छन् नि त, आफूले नहालेपछि त ए मैले बनाएको भिडियो मन पर्दैन, मैले बनाएको हाल्नु नै हुन्न भनेर। अनि हामी चाहिँ धमाधम धान उठाउँदैछौँ। यता धान के अरे घाम पनि आज यति धेरै चर्को थियो, यति धेरै चर्को थियो होइन। अनि घाम पनि यता डुब्न लागेको छ। अनि आज चाहिँ एकदमै मेरो बुढाको चाहिँ तालुमा आलु नै उठ्ने खालको घाम छ क्या, किनभने बुवाको श्राद्ध भर्खर गर्नुभएको, कपाल खौरिनु भएको छ। अनि एकदमै धेरै तालु पोल्छ नि त, अनि घामले गर्दाखेरि त्यही भएर चाहिँ तालुमा आलु नै फल्ने खालको घाम लागेको थियो। अनि आज चाहिँ 4-5 घन्टा घाम, 4-5 घन्टा होइन 3-4 घन्टा जति धान सुकाउँदाखेरि पनि मजाले यो भइहाल्यो क्या, सुकिहाल्यो क्या धान चाहिँ। अनि यहाँनिर चाहिँ छोरीले भिडियो गरिदिन्, अनि त्यसपछि thank you भनेको खुसीले फुर्केर उफ्रेर उग्रैछ। अनि यता चाहिँ दिदीभाइको चाहिँ एकदमै धेरै बन्डिङ, अहिले चाहिँ के भन्नु, एकैछिनमा चल्छन्, एकैछिनमा झगडा हुन्छ, एकैछिनमा त्यही हुन्छ नि त, नभए पनि हुँदैन एकअर्कालाई। मेरो छोराको चाहिँ दाँत खुस्किएको छ, जतिखेर देखाएको देखाइ गर्छ। चल रहा है, टीवी चल रहा है, इधर क्या चल रहा है? बस इतना ही पुग्ता है नि। कराईको मात्रै कोइला त होइन नि, कराईको ओसिएको जस्तो टाइपको छ, पुराकै हुन्छ। यहाँनिर राख्ने, हावाले बोल्छ बाहिर। अनि मैले चाहिँ अबेलादेखि 3-4 बजीदेखि भिडियो सुरु गरेको भएर चाहिँ 2 दिनको भिडियो एउटामा समेटौँ न भन्ने तरिकाले चाहिँ मैले बनाएको छु। साँझ पऱ्यो, छोरा सेकेर चाहिँ म उज्यालो भएर चाहिँ यहाँ मर्निङको काम गर्दैछु। हिँड्ने बेलामा सबै थोक देखिन्छ नि त। अनि दिदी पनि अहिले त बिरामी भएर बसिराख्नु भएको छ, गर्न त सक्नुहुन्न। अनि फुलको बिरुवाहरू चाहिँ जताततै फुलिरहेको थियो, लडिरहेको थियो। अनि यहाँनिर चाहिँ अलिकति बलौटे माटोहरू छ नि त, अनि अलिक बगाइहाल्ने माटो छ। अनि त्यो माटोहरूलाई चाहिँ मैले उयो गरेर बेला नयाँ माटो लिएर हालेर इँटाहरू राखेर चाहिँ फुलहरू यो लिएर रोपिदिनु पऱ्यो भनेर चाहिँ तयारी गर्दैछु। अनि दिदीले चाहिँ अब सन्चो हुँदा घर टकमक्क पार्नुहुन्छ। अनि अहिले चाहिँ फुलहरू जता पायो त्यतै लडिरहेको छन्, दिदीले त सक्नुहुन्न। अनि यसो आज चाहिँ गरिदिनु पऱ्यो नि त भनेर चाहिँ गर्दैछु। यहाँनिर चाहिँ यो ड्रेस चाहिँ मेरो सधैँको के सदाबहार ड्रेस हो पथरी जाँदाखेरि चाहिँ, किनभने मैले जहिले गइराख्ने ड्रेस लुगाहरू कपडाहरू बोकेर गएको हुन्न। अनि यो चाहिँ दिदीले पनि लाउनुहुन्न। अनि यो चाहिँ मलाई एकदमै धेरै सजिलो लाग्छ नि त। अनि धोएर राख्छु, अनि फेरि जान्छु, फेरि त्यही लाउँछु, फेरि राख्छु, फेरि जान्छु, त्यही लगाउँछु। यो चाहिँ मेरो वहीँ मात्रै हुन्छ, घरमा चाहिँ लिएको छुइनँ, ल्याउँदिनँ। उहाँ जाँदाखेरि चाहिँ डेली ड्रेस मेरो एउटै हुन्छ। अनि इँटा सिटा लगाएर चाहिँ यहाँनिर मजाले रोपिदिनु पऱ्यो भनेर चाहिँ इँटाको बारहरू लगाउँदैछु। पानी पर्ला जस्तो मौसम पनि भइसकेको छ। अनि यहाँनिर चाहिँ फुलहरू बाहिर थियो क्या, बाटो आउँदै जता पायो त्यतै यसको बिउहरू छरिएर यो भइराखेको थियो नि त, फुलिरहेको थियो नि त। अनि मैले चाहिँ माटो, मलिलो माटोहरू पनि लिएर चाहिँ यो फुललाई सार्नको लागि यहाँनिर रेडी पार्दैछु। अस्ति त्यत्रो दिन बसुन्जेल चाहिँ मलाई यादै भएन क्या, भ्याइएन पनि त, सानो नानी, अनि धेरै केयर गर्नुपर्ने, भाउजूहरू पनि आउनुहुन्थ्यो, जानुहुन्थ्यो, गर्नुहुन्थ्यो। तर पनि अब सबैको आफ्नै काम क्या हाम्रो चाहिँ, अनि आइडिया पनि हुँदैन नि त, आइडिया पनि त्यति साह्रो हुँदैन। अनि त्यत्तिकै भइरहेको थियो। अहिले चाहिँ अब कहिलेकाहीँ आइछ, अब चाहिँ दिदी पनि अलिकति 1 महिनाको हुन लाग्नुभयो, अनि कहिलेकाहीँ आइछ, अनि दिदीले पनि भ्याउनुहुन्न, सक्नुहुन्न, भाउजूहरूले पनि आफ्नो कामहरू गर्नुहुन्छ, सक्नुहुन्न, अनि अलिकति हेल्प होस् भनेर चाहिँ भ्याउनुहुन्न नि त। उँधो तल माथि हाम्रो चाहिँ नजिक नजिक छ, तल र माथि गरिराख्नुपर्छ। अनि भाउजूहरूको पनि आफ्नै काम, आफ्नै बच्चा, घरहरू यताउता सबै थोक भ्याइराख्नु भएको छ, गरिराख्नु भएको छ। मैले चाहिँ यो फुलको बिरुवाहरू चाहिँ लिएर यहाँनिर रोपिदिएँ। दिदीले पनि अहिले सक्नुहुन्न। अनि गमला चाहिँ दुलो परिराखेको रहेछ।
फुलहरू पनि सबै मरिराखेको रहेछ। गमलातिर त मैले हेर्नै भ्याइनँ छु क्या, अनि हेर्नै भ्याएको छुइनँ। अनि यति फुल रोप्दा रोप्दै बिहानको टाइममा छोरा सुतेको बेला, उहाँ पनि अब बच्चाहरू सुतेको बेला मात्रै हो, नत्र भए मेरो छोरा, सानो दिदीको छोरी, सानो बेबी उठेपछि एकछिनमा यो भइहाल्छ, कामै पाइँदैन। उनीहरूलाई सम्हाल्दा कराउँदा चकचक नगर, यसो नगर, उसो नगर भन्दा भन्दै काम नै पाइँदैन। अनि दिदीले चाहिँ मलाई साइडबाट सिकाइराख्नु भएको थियो, गफ गरिराख्नु भएको थियो, बेनासँग पनि बोलिराख्नु भएको थियो। अनि म चाहिँ यहाँ हेर्नु न, फुल रोप्दा रोप्दै रोप्दा रोप्दै कस्तो पानी आइदियो क्या। मौसम पनि कति छिटो चेन्ज भएको। भर्खर सुकाएर फुलहरू मात्रै रोप्दैछु, यता लुगा उठाउने बेला भइसक्यो। छोराको चाहिँ कपडाहरू अहिले त एकदमै धेरै चाहिन्छ नि त बच्चाको कपडाहरू। अनि यो मौसम चाहिँ यसपालिको चैत वैशाख, सायद फागुनदेखि नै पानी परेको, फागुन चैत वैशाखसम्म चाहिँ पानी परिरहेको छ। थाहा छैन पछि आउने हो कि होइन पानी, तर पनि मौसम चाहिँ एकदमै धेरै शीतल छ है। पानी परेकाले नै चाहिँ बच्चा हुँदा अलिक गाह्रो हो, लुगा सुक्दैन। अनि यहाँनिर चाहिँ हिजो पिसाएको धान चाहिँ बेलुका जानुभएको थियो हस्बेन्ड पिसाउन, पिसाइदिनु भएन छ। अनि त्यही भएर आज बिहान चाहिँ हामी दुवैजना गयौँ। हेर्नु न कस्तो दामी चामल निकाल्यो क्या। हामी चाहिँ फर्स्ट टाइम गएको नि त त्यहाँको मिलमा, फर्स्ट टाइम गएको दुवैजना। अनि मजाले चामलहरू पनि पिसाइदिनु भयो। अनि हामीले चाहिँ साइकलहरू पनि थिएन घरमा, थियो र पनि हामीले ल्याएनौँ। अनि सफारीमा नै हालेर ल्यायौँ। सफारी हेर्नु न बाटो चाहिँ फेरि यस्तो छ क्या, भर्खर ग्रेटर के के लगाउँदै हुनुहुन्थ्यो नि त पिच बनाउनको लागि, पहिलाको पिच भत्क्यो, अनि त्यो पिच फेरि नयाँ बनाउनको लागि ग्रेटरहरू लगाइराख्नु भएको छ। अनि घरमा आएर भेज सब्जीहरू त बनाउनु पऱ्यो, दिदीको लागि त अर्को छँदैछ। अनि त्यही भएर यहाँनिर चाहिँ मकै पनि आमाले अलिअलि गाडाङगुडुङ पारेर लडाइदिएछ, चढाउने बेला भएकै छैन। अनि मकैबारीमा चाहिँ एक दुईवटा मुन्टाहरू थियो, दिदीलाई पनि मुन्टा खान मन लागिरहेछ भन्नुभएको थियो। अनि छ कि छैन भनेर खोजेको, एक दुईवटा मात्रै भेटेँ। अनि त्यही भएर मैले चाहिँ यहाँनिर भात पाकिसकेको थियो, दिदीको लागि सब्जी, हाम्रो लागि पनिर न्युट्रेला, अनि दिदीलाई थोरै भयो साग चाहिँ, अनि तिते करेला। अनि यहाँनिर अचार बनाएको छु मैले चाहिँ, चटपटे अचार। धेरै आइटम बनाउन जाँगर चल्यो कि आज चाहिँ। अनि यहाँनिर अब घर जाने त अब एकछिन एकछिन गरेर टाइम त बितिहाल्छ नि त, कति छिटो टाइम बित्छ बित्छ थाहा नै हुँदैन। घर जाने चाहिँ माइत जाने चाहिँ टाइम 3-4 दिनमा गयो भने कहिले आउँछ जस्तो हुन्छ, घर जाने टाइम चाहिँ पत्तै हुँदैन क्या बितेको। अनि यहाँनिर चाहिँ साफसफाइ गरिदिनु पऱ्यो, बच्चाहरू हिँडिरहेको छन्, सर्पहरू आउँछ भनेर चाहिँ यो डिलको घाँसहरू झारहरू अलिअलि खुर्केको काटेको। अनि यतिखेर पनि मलाई चाहिँ मेरो छोराले अनि छोरीले पालै पालो भिडियो गरिदिइराखेका थिए। यहाँनिर चाहिँ अलिक अग्लो डिल जस्तो छ नि त, पहाड पहाड जस्तो भाइब्स आउँछ क्या यहाँनिर चाहिँ, तर पहाड होइन। अनि यो फुलहरू पनि अलिकति लथालिङ्ग पारेको भएछ, कुखुराहरू धेरै छ, कुखुराहरूले खोस्रिहाल्छ क्या, कुखुराहरूले खोस्रिने कुद्ने गर्छ नि त। अहिले त्यति राम्रोसँगले यो फुलहरूको पनि स्याहार भएको छैन। अनि यो पात पात काटेर चाहिँ मैले यसरी नै फ्याँकिदिएँ सबै। अनि यहाँनिर एउटा बोट पनि थियो, के भन्छ किम्बुहरूको बोट थियो। अनि यो किम्बुको रुख पनि घारी हुन्छ नि त बच्चाहरू भएको ठाउँमा, भरे सर्प माथि बेरिरहेको छ भने के गर्ने होइन। अनि त्यही भएर यो किम्बुको बोटहरू पनि सबै मैले फाँडिदिएँ। अनि मैले यति काम गरेर चाहिँ मैले नुहाइधुवाइ गरेँ घर आउनको लागि। अब नुहाइधुवाइहरू गरेँ। अनि अलिअलि पानी त परिरहेको छ, तर पनि अलिअलि कपडाहरू चाहिँ मैला भइरहेको थियो दिदीको, अनि धोइदिएँ। अहिले भाउजूलाई पनि अलिकति हेल्प हुन्छ। अब हामी गएपछि त भाउजू आउनुहुन्छ नि त, पालै पालो गर्नु पऱ्यो नि त। अनि भाउजू आउनुहुन्छ, त्यही भएर चाहिँ उहाँहरूले नै गरिराख्नु भएको छ। अनि भाउजूलाई पनि अलिकति हेल्प होस् भनेर चाहिँ अलिअलि कपडाहरू धोएर मैले सुकाएँ। मौसम चाहिँ कस्तो भएको के, शीतल चाहिँ एकदम शीतल, तर सुत्केरी अनि नानी बुढाबुढी भएको घरमा चाहिँ टेन्सन के, कपडा सुकिँदैन नि त। मेन कुरा चाहिँ अरूभन्दा पनि मेन बच्चाको चाहिँ कपडा सुकिँदैन। तर पनि केही छैन, अब एकछिनमा घाम लाग्ने एकछिनमा पानी पर्ने, त्यो त भइ नै हाल्छ।
यता हामी क्यान्डी क्यान्डी बनाएको त्यो रिलमा कति भाइरल भएको थियो नि।
आमा के गरेको? ए भाइरलै भएको थियो? कुन क्यान्डी?
त्यो
फिर्ता बान्ने लुङ्गी? ल क्यान्डी बनाएको अरे अमको पत्ताको।
केही
तर उयो यो टेबल नकाटियोस् है।
चपिङ बोर्डमा।
होइन, बोर्डदेखि तल
त्यत्रो त दुलो रहेछ, वास्तवमा कम्ती विरक्त छ
कहाँ?
दिल
यता यता
तेरा।
एक वर्ष हुन आँट्यो होला नि। ठिकै छ यत्तिको। ब्युटिफुल सुत्केरी मान्छे।
2 hours later.
गाडीको हालत हेर न, यस्तो भयो नि। हामी आउने गाडी चाहिँ हेर्नु न बिग्रेर।
Non stop.
यता हेर त, फेरि भन त।
Non stop.
Non stop के भयो? पुरै स्टप भइदियो। हामी चाहिँ बजार पनि गरेर जानु पर्यो भनेर बजारतिर निक्लेको है साथीहरू। 30, 20 ए। यत्रो बेर भिडियो गर्दै हिँडेको भएर लास्टमा भिडियो चाहिँ रोकिराखेको रहेछ। भाले पोथी। हजुर, के देखाइराख्नु छोरी? हामीलाई चाहिँ छैन के हो? हामी चाहिँ लुकुर लुकुर माछा खाओ के, फिस खाओ के? आमा लानुपर्छ एउटा। हस् हस् अहिले।
A few moments later.
Finally हामी आइपुग्यौँ घर गलेर, हो कि होइन? Welcome home बाउ। गल्यौँ हामी चाहिँ नि सानो गाडीमा आउँदा गाडी बिग्रेर बाटोमै कस्तो बिजोग भयो। अब हामी चाहिँ माम पकाएर खाने होइन, घरको काम गर्ने, घर पनि लथालिङ्ग छ, हेल्प गर्ने होला नि, किन गर्ने गर्छु। ओके, घर आइपुग्यो। फेरि पनि साँझको खानाको तयारी गर्दैछु। साँझभन्दा पनि रातै परिसक्यो होइन, भर्खर आएको, गाडी बिग्रियो बाटोमा बिचमा होइन। अनि त्यही भएर चाहिँ परवलहरू ए बजार पसिवरी के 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 लिएर आयौँ। परवल तास्दैछु, खाना पकाउँदैछु उता साइडतिर साथीहरू। यस्तै भयो हाम्रो मोरङदेखि झापासम्मको यात्रा पनि अनि काम पनि। हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। फेरि पनि नेक्स्ट भिडियोमा भेट्नेछु। यसरी नै माया साथ सपोर्ट गर्दै गर्नुहोला। आजको लागि बाई बाई। च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।